यस प्रतियोगितामा जम्मा 6 टिमले सहभागी प्रतिस्पर्धा गर्नेछन् भने यस प्रतियोगिताको अवधि 9 दिनको रहनेछ। प्रतियोगिता सिङ्गल राउन्ड रोबिन लिगको आधारमा हुनेछ। प्रतियोगिताको प्रत्येक टिममा 9 जना नेपाली खेलाडी सहित 3 जना विदेशी खेलाडी समावेश गरी कुल 12 जना रहनेछन्।
हामी भलिबल खेलको विकास गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान स्थापित गर्न सोच केडिया ग्रुपले बनाएको हो।
आदरणीय सभापति, केडिया ग्रुपका अध्यक्ष एवं पूर्व सांसद श्री विमल कुमार केडियाज्यू, प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री श्री तेजुलाल चौधरीज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यू, नेपाल भलिबल सङ्घका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दज्यू तथा सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र केडिया ग्रुपका कार्यकारी निर्देशक श्री अश्विन केडियाज्यूलाई साथै विभिन्न मिडियाबाट आउनुभएका पत्रकार साथीहरू, मित्रहरू सबैमा म यस नेपाल भलिबल लिगको एडमिन तथा हेड अपरेसन्स विकास खेतानको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम यस प्रतियोगितालाई सफल बनाउनका लागि नेपाल भलिबल सङ्घको सल्लाह सुझाव लिई आवश्यक पर्ने दक्ष अफिसियलहरूबाट सञ्चालन गरिनेछ। यस प्रतियोगितामा जम्मा 6 टिमले सहभागी प्रतिस्पर्धा गर्नेछन् भने यस प्रतियोगिताको अवधि 9 दिनको रहनेछ। प्रतियोगिता सिङ्गल राउन्ड रोबिन लिगको आधारमा हुनेछ। प्रतियोगिताको प्रत्येक टिममा 9 जना नेपाली खेलाडी सहित 3 जना विदेशी खेलाडी समावेश गरी कुल 12 जना रहनेछन्। प्रतियोगिता नेपाल भलिबल सङ्घ तथा एफआइबिबीको नर्म्स अनुसार खेलाइनेछ। प्रतियोगितामा कुल 15वटा लिग खेल साथै अङ्कका आधारमा प्रथम र दोस्रो टिम बीच फाइनल खेल खेलाइनेछ। साथै यस नेपालको राष्ट्रिय खेल भलिबललाई थप माथि लैजानको लागि नेपालमा धेरैवटा कर्पोरेट हाउसेसहरू विभिन्न खेलहरूमा जोडिराख्नु भएको छ। साथै हाम्रो नेपाल भलिबल लिगलाई नेपाल भलिबल सङ्घको समन्वयमा यसलाई थप माथि लैजानको लागि केडिया ग्रुपले यो कदम चालेको छ। म यस सभामा उपस्थित सम्पूर्ण फेरिमा यस नेपाल भलिबल लिगको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
सर्वप्रथम म यहाँहरूलाई केडिया ग्रुपको 125 वर्ष लामो इतिहास बोकेको संस्था हो, जसले राष्ट्रको हितका लागि आर्थिक, शैक्षिक, सामाजिक, स्वास्थ्य, खेलकुद लगायतका विभिन्न क्षेत्रमा सदैव योगदान पुर्याउँदै आइरहेको जानकारी गराउँदछु। विशेष गरी नेपाल खेलकुद क्षेत्रमा विकास र विस्तारमा विगत लामो समयदेखि जोडिएको हाम्रो केडिया ग्रुप यस नेपाल भलिबल लिगको माध्यमबाट नेपालको राष्ट्रिय खेल भलिबललाई थप माथि लैजान सोच बनाएको हो। हामीले भलिबल खेललाई प्राथमिकतामा राख्ने मुख्य कारणमा यो खेल नेपालको 77 वटा जिल्लामा खेलिन्छ। विद्यालय स्तरका बालबालिकादेखि विभिन्न उमेरका मानिसहरू भलिबल खेल्ने अनि हेर्नेमा रुचि राख्छन्। त्यसकारण नेपाल भलिबल लिगका सुरुवात गरी स्थानीय रूपमा हामी भलिबल खेलको विकास गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान स्थापित गर्न सोच केडिया ग्रुपले बनाएको हो। यस सभामा उपस्थित सम्पूर्णमा फेरि पनि म केडिया ग्रुपबाट तर्फबाट हार्दिक स्वागत गर्दछु। भलिबलसँग र भलिबल लिगसँग उहाँहरूलाई एउटा नयाँ रूपले एउटा नयाँ प्लेटफर्म दिएर त्यसबाट हामीले माथि पुर्याउन खोजेका हौँ। अनि we would like to say that the translation in English would be a new flight to greater heights. So what this means is that we are elevating the sports to a newer height, empowering athletes and creating memorable moments for all the fans and players alike. Now, this really signifies the ambition, aspiration, and the relentless pursuit that NBL stands for. So I hope you like the slogan and let's stick to it. Let's cheer Uchaiko Naya Udan with every game, every player, and every moment that we live alongside Nepal and the NBL. Thank you. अब नेपाल भलिबल लिगको लोगो अनावरण लागि प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री ज्यू तेजुलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।